All set? Yes, okay. So namaskar, ladies and gentlemen, it's me, Shradesh Acharya, CEO of AFTI Corporation, the parent company of Alive for Teens Internationals, and currently the acting CEO of Alive for Teens Internationals as well. तपाईँहरूलाई यो भर्चुअल इन्टरेक्सन पनि नभनौँ र रिकर्डेड सेसनमा यहाँहरू सबैलाई स्वागत छ। It is an special address by me to the all dynamic action team जुन जुन अहिलेसम्म अपोइन्ट हुनुभएको छ। यो रिकर्डेड भन्दा पनि अलिकति मजा इन्टरेक्सनमा आउँथ्यो भन्ने खालको कुरा हामीले निरन्तर रूपमा सुनिरहेका थियौँ। सिइओ सरसँग सिधै कुरा गर्न पाएको भए, क्वेसन एन्सर गर्न पाएको भए, अझ फेस टु फेस हुन पाएको भए it would have been more interesting भन्ने कुराहरू हामीले निरन्तर सुनिरहेका थियौँ। अलिकति सटल हेल्थ इस्युजले गर्दाखेरि यो आँखामा अलिकति इन्फेक्सन पनि बढेको थियो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यो सेपरेट आवर्स चाहिँ अलिकति दिन सकिनँ। नभए मेरो प्लान नै स्याटरडे, होल स्याटरडे सबै ड्याटहरूलाई इन्डिभिजुअली, होइन, इन्डिभिजुअल सबै छुट्टा छुट्टै ड्याटहरूलाई बुक गरेर दिने भन्ने मेरो विचार थियो। त्यो अलिकति पोसिबल भएन। I'm taking out 20 minutes of or 20 to 25 minutes of my rest hour for you people यो रेकर्ड गर्नलाई। अब रेकर्ड गरिसकेपछि it will be more official. र यो मिटिङको मेन तात्पर्य भनेको मेरो तर्फबाट यहाँहरूलाई एउटा मोटिभेसन पनि हो र त्यसको साथसाथै केही केही स्ट्रिक्ट कुराहरू छन् है, जुन चाहिँ एकदम बुलेट पोइन्ट कुराहरू छन्, जुन यहाँहरूले एकदम फलो गर्नुपर्ने। सबै डाइनामिक एक्सन टिमले जे गर्दाखेरि पनि, सानो फेसबुक सेयरदेखि लिएर कुनै एउटा ठुलो कुनै कार्यक्रम अथवा एक्टिभिटी गर्दाखेरि पनि, हामी एक्टिभिटी भनेर टर्म युज गरेर हुन्छौँ यो पुरै सेसनभरिमा, कुनै एक्टिभिटी गर्दाखेरि पनि सबैले ध्यानमा राख्नुपर्ने कुराहरू म यहाँ डिस्कस गरिरहेको छु। It's not a surface level कुराहरू, किन भन्दा सर्फेस लेभल कुरा यहाँहरू सबैको पोजिटिभिटी एम्बेसडरले एक हदसम्म गरिसक्नुभयो भन्ने म आशा राख्दछु है। त्यसैले it is a more one to one and it's a more hard core stuffs to be discussed about today. त्यसैले म आज स्पेसली यहाँहरूको लागि भनेर यो प्रेजेन्टेसन मैले प्रिपेयर, मेरो IT टिमले प्रिपेयर गरिदिएको छ। Please make notes of every possible message passed, cause मैले हरेक स्लाइडमा मैले आफ्नो IT टिमलाई विशेष गरी भनेको थिएँ, हरेक स्लाइडमा एकदम त्यो सिधै कपी गर्न मिल्ने कुराहरू नदिनुहोस्, किन भन्दा it's all about मैले अझ के के कुराहरू बढी थपिरहेको हुन्छौँ। त्यसैले मैले भन्ने पोइन्ट्सहरू यहाँ ठ्याक्क ऊ हुँदैन, मैले नबिर्सिने गरी, होइन, मैले यो पोइन्ट बिर्सिनै हुँदैन भन्ने कुराहरू चाहिँ त्यहाँ पक्कै पनि लेखेर दिनु होला, होइन? नभए चाहिँ म आफ्नै साइडबाट थपेर र I urge all the active members or whoever is watching this video, active मेम्बरको साथसाथै पोजिटिभिटी एम्बेसडर्सहरूले पनि आफ्नो एउटा नोट लिएर यो जे जे भनिरहेको हुन्छु, आफूलाई चाहिने सबै कुरा नोट गर्दै जानुहोस्। स्लाइड तपाईँहरूले छुट्टै पनि पाउनुहुनेछ, यो भिडियो नै पाउनुहुनेछ। भनिसकेपछि it's not a big deal, it's a special address by me, Shradesh Acharya, CEO and group chairman of AFTI Corporation. अलिकति तपाईँहरूको संस्थागत स्ट्रक्चर तपाईँलाई बुझाइदिने हो भने, if you are able to see the cursor or not, left साइडमा तपाईँ हेर्न सक्नुहुन्छ एएफटिआई कर्पोरेसन र बाँकी सबै कम्पनी, होइन, 9 + 6, अहिलेको लागि तत्काल 15 कम्पनीज भनेर छ। Nine companies are already operating, they are doing pretty well. अनि यो बाँकीको छवटा कम्पनी चाहिँ 12 टु 14 मन्थ्सको ड्युरेसनमा, कमिङ 12 टु 14 मन्थ्सको ड्युरेसनमा they will be launch and they will be operating. त्यसमा अरू तपाईँले खासै सोच्नुपर्ने केही कुरो भएन। एएफटिआई कर्पोरेसन प्यारेन्ट कम्पनी भनिसकेपछि के सोच्नुहोस् भन्दा, एकछिनलाई भनौँ फादर हो है। AFTI Corporation is the father company, else all these are the childrens of AFTI Corporation है। उनीहरूले एएफटिआई कर्पोरेसन चाहिँ यो नौवटाको अपब्रिङ्गिङ गरेर आएको छ र अरूको तपाईँले खासै सोच्नु परेन। यसमा कन्स्ट्रक्सनदेखि, फाइनेन्सदेखि, होइन, तपाईँको इम्पोर्ट एक्सपोर्टदेखि लिएर, होइन, तपाईँको प्याकेजिङ एन्ड प्रिन्टिङ, होइन, डेटा एनालिटिक्स लगायत कुराहरू छन्। तपाईँले आफ्नो लागि बिइङ सकारात्मक युथ सोसाइटीको एक्टिभ मेम्बरको रूपमा दुईटा कम्पनीको बारेमा विशेष ध्यान दिनुपर्छ। एउटा हो अलाइभ फर टिन्स इन्टरनेसनल्स, यहाँ तपाईँले टपमै देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँहरूको सकारात्मक युथ सोसाइटी, यो दुईटा चाहिँ, होइन, यो सबै सिस्टर कम्पनीजहरू हुन्, दाजुभाइ कम्पनीहरू हुन् यो सबै जुन जुन पनि राइट साइडमा छन्। र यो स्पेसली अलाइभ फर टिन्स इन्टरनेसनल र सकारात्मक युथ सोसाइटी चाहिँ एकअर्कामा इन्टरलिङ्क छन् र तपाईँहरू सकारात्मक युथ सोसाइटीको एउटा एउटा सेगमेन्ट, एउटा एउटा भाग, एउटा एउटा हिस्सेदारहरू हुनुहुन्छ। त्यसैले अलाइभ फर टिन्स इन्टरनेसनलले सकारात्मक युथ सोसाइटीलाई म्यानेज गर्ने हो है। र अलाइभ फर टिन्स इन्टरनेसनल आफै एउटा प्राइभेट अर्गनाइजेसन हो, जबकि सकारात्मक युथ सोसाइटी चाहिँ एउटा कम्युनिटी हो। It's a social community है, it's not a private organization. Make clear about it. Alive for Teens International is a private organization, but the community which is being managed by Alive for Teens International is not a private organization. It's a social organization जुन सबैको लागि साझा छ।
युवाका लागि खुला मञ्च भनेर सकारात्मक युथ सोसाइटीको धेरै तपाईँहरूले कुराहरू फर्दर अगाडि डिस्कस गरिसक्नु भयो होला। I hope मैले निरन्तर भने पोजिटिभिटी एम्बेसडर्सहरूले एउटा एउटा प्रेजेन्टेसन स्लाइडहरू प्रेजेन्ट गर्नु नै भएको होला। र रिगार्डलेस टु that, कतिजनाले अहिलेसम्म मिटिङ आफ्नो कुनै न कुनै रूपमा कन्डक्ट गरी पनि सक्नुभयो होला। जस्तै कुनै न कुनै डाइनामिक एक्सन टिमले आफ्नो टिमलाई एउटा कलेक्ट गरेर केही केही इन्फर्मेसन पास गर्नुभयो होला, त्यसमा केही केही कन्फ्युजन क्रिएट भयो होला, त्यो कन्फ्युजन पनि होप यहाँबाट क्लियर हुन्छ। केही केही कुरा त्यहाँ र यहाँ नमिलेको हुनसक्छ, जस्तै आफ्नो पोजिटिभिटी एम्बेसडरबाट अर्कै इन्फर्मेसन आएको, यहाँ चाहिँ अलिक कन्फ्युज भएको, दुईटाको कुरा राख्दाखेरि कन्फ्युज हुन सक्ने होइन। अब सिइओको कुरा सुन्दाखेरि सिइओको कुरा ठिक लाएर पोजिटिभिटी एम्बेसडरले भनेको मिलेन जस्तो तपाईँहरूलाई लाग्न सक्छ। जे होस्, this video is something that's very official because I myself have been recording this video. So you people must follow or must be abide by the rules which I discussed today, है त। त्यसैले यो बारेमा भयो, अरू तपाईँले यसमा एकदम डिप केही बुझ्नु पर्दैन। तपाईँले आफ्नो भनेको सकारात्मक युथ सोसाइटीको बारेमा नै सोच्ने हो, अरू तपाईँहरूले त्यस्तो ठुलो विषय यसमा केही रहेन। पोइन्ट्स टु बी डिस्कस, आज हामी के के डिस्कस गर्छौँ त? Protocols of meeting, resources management, activity planning and its execution, communications, media र सोसियल मिडियाको बारेमा हामी अलिअलि डिस्कस गरिरहेको छौँ। प्रोटोकल्स अफ मिटिङ भनिसकेपछि के हो भन्दा एउटा मिटिङ कसरी कन्डक्ट गरिन्छ, कुन मानेमा कन्डक्ट गरिन्छ भन्ने खालका कुराहरू यहाँ डिस्कस गर्दैछौँ। मैले धेरै पोइन्ट लेखाउन दिएको छैन, म आफै बोल्नेछु। प्रोटोकल्स अफ मिटिङ भनिसकेपछि मिटिङ फर्स्टमा दुई प्रकारका हुन्छन्, simply virtual meeting and a venue wise meeting. Virtual meeting भनिसकेपछि के हो भन्दा यो पनि भर्चुअल मिटिङ होइन, it's a recorded session. Virtual meeting कस्तो हुनसक्छ, तपाईँहरूले आफ्नो आफ्नो डाइनामिक एक्सन टिमलाई अथवा तपाईँको पोजिटिभिटी एम्बेसडर्सहरूसँग मैले स्पेसली एउटा गुगल मिटमा हामी एउटा मिटिङ बसेका थियौँ। त्यो मिटिङ बसिरहँदाखेरि चाहिँ त्यो एउटा भर्चुअल मिटिङ भयो है, सबैजना आफ्नो कुनै न कुनै प्लेटफर्ममा भर्चुअली बस्नुभयो। भेन्यू मिटिङ भनेको के हो भन्दा भोलिको दिनमा कोरोना क्राइसिस खुलिसकेपछि होइन, कोरोना क्राइसिस अलिकति मन्थर भइसकेपछि, लकडाउनहरू खुल्नु मात्र कोरोना क्राइसिस मन्थर हुनु चाहिँ होइन है। Let's make that very clear. एउटा ह्युमेनिटेरियन वेमा I must pass this message to all of you, whoever you are watching this video. अहिले कोरोना क्राइसिसबाट अब मान्छेले लकडाउन खुल्यो, सरकारले लकडाउन खोल्छ, अलिअलि खुकुलो पार्छ भने तापनि corona is there in our environment, is there everywhere होइन। त्यसैले we must be very careful about it. त्यसैले मैले निरन्तर रूपमा भनेको छु भेन्यू मिटिङ भनेर मैले तपाईँलाई एक्सप्लेन गर्नै पर्ने भएको कारणले भेन्यू मिटिङ भनेर राखियो। Else do not go out of your homes for any work of Sakaratmak Youth Society till around 70% or 80% of Nepalese get vaccinated. I request you that. त्योभन्दा अगाडिसम्म जे जे गर्न सक्नुहुन्छ भर्चुअली गर्नुहोस्। सकारात्मक युथ सोसाइटीको लागि आफ्नो जीवन नै दाउ लगाएर होइन, कोरोना क्राइसिसको बेलामा हामी मासमा जान्छौँ, हामी राहत वितरण अथवा यो त्यो भनेर तपाईँ गर्नै पर्दैन। I am telling you very strictly, this is an command. So venue meeting गरेर राख्दाखेरि पनि सबैजना ग्यादर हुनु पर्यो। अहिले भेन्यू मिटिङ पोसिबल हुँदैन है, त्यसैले भर्चुअल मिटिङ नै मोस्ट प्रोभाब्ली तपाईँहरूको बेस्ट अप्सन हुन्छ। चाहे त्यो गुगल मिटबाट, चाहे तपाईँहरूको सबैको डाइनामिक एक्सन टिमको छुट्टा छुट्टै मेसेन्जर ग्रुप छ, त्यो छुट्टा छुट्टै मेसेन्जर ग्रुपहरूमा तपाईँ कुराकानी गर्न सक्नुहुन्छ। Either it's a group call or video call or whatsoever होइन, त्यसमा तपाईँले जे पनि गर्न सक्नुभयो होइन, फेस टु फेस पनि गर्न सक्नुभयो, सानो कुरा छ भने ग्रुप कल गर्न सक्नुभयो। That's a one stop communication center तपाईँहरूको लागि, आफ्नो आफ्नो डाइनामिक एक्सन टिमको मेसेन्जर ग्रुप अथवा तपाईँले अझ तपाईँलाई इच्छा लाग्यो भने वाट्सएप ग्रुप, तपाईँहरू जे खोल्नुहोस् त्यो कम्युनिकेसनको लागि है। त्यसैले भर्चुअल मिटिङमा ध्यान दिनुहोस्। भेन्यू मिटिङको लागि र कुनै पनि आउटर एक्टिभिटिजहरूको लागि सकारात्मक युथ सोसाइटी भनेर अहिले घरबाट बाहिर निस्केर रिस्क नलिनुहोस् है। That is my special urge, special request and special command to all of you people. र यो भर्चुअल मिटिङ र भेन्यू मिटिङमा पनि केही केही प्रोटोकल्सहरू छन्, जस्तै कि तपाईँको मिटिङ भनिसकेपछि एटलिस्ट कुनै मिटिङ बसाल्नु छ भने कुनै अर्जेन्ट मिटिङ होला, कुनै एकदम आपतकालीन मिटिङ होला, त्यसको कुनै पनि नोटिस हुन सक्दैन। कहिलेकाहीँ झ्याप्प मिटिङ गर्नै पर्ने स्थिति आउन सक्छ, कुनै कुनै परिस्थिति त्यस्तो पर्छ, इमर्जेन्सी मिटिङ भनेर। नभए इमर्जेन्सी मिटिङ छैन होइन, तपाईँहरूको केही डिस्कसन छ भने तपाईँहरूले एभ्री स्याटरडे एउटा मिटिङ राख्दाखेरि पनि केही ठुलो विषय रहँदैन। तपाईँले यसो बसेर आधा घन्टा सबैजना कुराकानी गर्नुहोस्, डिस्कस गर्नुहोस्, आइडिया सेयर गर्नुहोस् होइन, अपर्च्युनिटी सेयर गर्नुहोस्, आफ्नो साथीभाइलाई अझ बुझ्नुहोस्, आफ्नो डाइनामिक एक्सन टिममा बुझ्नुहोस्। होइन आफ्नो डाइनामिक एक्सन टिम त बुझिसक्यो, अब अर्को डाइनामिक एक्सन टिमले के गर्दैछ भनेर अर्को डाइनामिक एक्सन टिम र तपाईँको डाइनामिक एक्सन टिमसँग भर्चुअल मिटिङ राख्नुहोस्। See, the world is connected virtually at this point. त्यसैले we must use it as much as possible. किन भन्दाखेरि भर्चुअली आजभन्दा अगाडिसम्म यति बेटर कहिले पनि भएको थिएन र भोलिको दिनमा अझ बेटर हुँदै जानेछ। त्यसैले भर्चुअल माध्यमलाई बढीभन्दा बढी युज गर्नुहोस्, that is my request. र भर्चुअली नै मिटिङहरू राख्नुहोस्। त्यसको प्रोटोकल मैले भने, 3देखि 4 दिन अगाडि नोटिस आउनुपर्छ कुनै पनि मिटिङको। पोजिटिभिटी एम्बेसडरले अथवा कोही मेम्बरले पनि, पोजिटिभिटी एम्बेसडर मात्र होइन, कुनै पनि एक्टिभ मेम्बरले केही विषय सम्बन्धी केही मिटिङ राख्नु छ भने उसले 3देखि 4 दिन अगाडि आफ्नो पोजिटिभिटी एम्बेसडरलाई इन्फर्म गरेर मलाई फलानु कुराको लागि मलाई मिटिङ राख्नुपर्ने छ भनेर। 3देखि 4 दिन भनेको त्यही शनिबारको 3देखि 4 दिन अगाडि पनि हुनसक्छ। र तपाईँहरू सबैले त्यो मिटिङ बस्नु एटलिस्ट 1देखि 1.5 घन्टा अगाडि तपाईँले आज के के डिस्कस हुन गइरहेको छ भन्ने कुराहरू ट्याक्क नोट गर्नुपर्छ र के के नयाँ कुरा आयो भने त्यसमा तपाईँ थप्न सक्नुहुन्छ विदिन the meeting only, होइन? So it's not a big deal, तर तपाईँले त्यो कुरा चाहिँ एकदम सेट गर्नुपर्छ कि यो मिटिङमा हामी के के कुरा गर्छौँ। सेम कुरा भेन्यू मिटिङमा पनि लागु हुन्छ। भेन्यू मिटिङमा एउटा कुरा थपिन्छ, रिसोर्सेस के गर्ने, होइन? भेन्यू मिटिङ सर्टेन ठाउँमा भेटिसकेपछि रिसोर्सेस कसरी म्यानेज गर्ने भनेर हामी रिसोर्सेस म्यानेजमेन्टको त पछि कुरा गइ नै हाल्छौँ। यहाँ चाहिँ एउटा छुटेला पछि, किन पछि अलिकति मेजर कुराहरू हुन गइरहेछन्। भेन्यू मिटिङमा तपाईँको रिसोर्सेस भनिसकेपछि के हुन्छ भन्दाखेरि भेन्यू मिटिङ एउटा सर्टेन ठाउँमा बसेर अलिअलि खाजा, अलिअलि चिया पान गर्ने खालका त्यो एउटा कार्यक्रम एउटा तपाईँहरू क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एक दिनको आफ्नो नास्ता खर्च मात्र छुट्याउने हो है। त्यसैले यो रिसोर्सेस म्यानेजमेन्टमा आउने कुराहरू थियो र यो मैले यहीँ नै भने, किनभने छुट्ला भनेर। भेन्यू मिटिङमा तपाईँहरू कुनै पनि मिटिङमा जानुहुन्छ, तपाईँहरू आफ्नो एउटा मिटिङ प्लान गर्नुहुन्छ कि फलानो एकछिनलाई फलानो क्याफे, फलानो रेस्टुरेन्टमा हामी भेट्छौँ भनिसकेपछि एकछिनलाई इक्जाम्पल लिउँ, होइन? कोही भेज मोमो खाने छ भने उसले आफ्नो भेज मोमोको मात्र दिन्छ। कोही चिकन मोमो खाने छ भने अथवा ननभेज मोमो खाने छ भने उसले ननभेज मोमोको मात्र छुट्याउँछ। कोही चिया छ भने आफ्नो एक कप चियाको पैसा टक्क छुट्याएर त्यो मिटिङमा त्यो अथवा भनौँ बिल तिर्ने अगाडि नै, होइन, सबैजना बसेपछि तुरुन्तै त्यहाँ तिरेर त्यसपछि अनि तपाईँहरू भेन्यू मिटिङ कहिलेकाहीँ एउटा ग्यादरिङ जस्तो गर्न सक्नुहुन्छ after the corona crisis, not for now. र म एउटा कुरा स्पेसली सबै पोजिटिभिटी एम्बेसडरलाई स्ट्रिक्टली भन्न चाहन्छु, do not collect any monthly fees from any of the active members in name of whatsoever. यो कुनै पनि यस्तो मन्थली फी यति दिनै पर्ने, उति दिनै पर्ने भन्ने प्लेटफर्म नै होइन। It's an free of cost platform. तर जस्तै मैले भने, भेन्यू मिटिङ छ भने त्यो मिटिङमा उठेको पैसा त्यहीको लागि प्रयोजन गर्नुहोस् र त्यत्तिकै मात्र उठाउनुहोस्, पछि गए नउठाउनुहोस्। कुनै एउटा तपाईँलाई केही कार्यक्रम गर्न मन लाग्यो अथवा भनौँ सानो इनिसिएसन, एकछिनलाई एउटा इक्जाम्पल दिउँ, सानो कुनै भन्दा कुनै एउटा कहीँ डोनेसन गर्न मन लाग्यो गएर कोही, होइन, एकछिनलाई भनौँ असहाय कोही व्यक्तिलाई केही सपोर्ट गर्न मन लाग्यो पछिको दिनमा बाहिर जान अलिकति इजी भएको दिनमा भने त्यस्तो परिस्थितिमा तपाईँहरू एउटा सर्टेन सर्टेन एमाउन्ट 50, 100, अब कति दिन सक्छ जसले, होइन, त्यो एउटा कलेक्ट त्यतिखेरै गर्नुहोस् र त्यतिखेर त्यही प्रयोजनको लागि खर्च गर्नुहोस्, होइन, त्यही हिसाबले नै कलेक्ट गर्नुहोस्, होइन? र कसैमाथि पनि, कोही एक्टिभ मेम्बरमाथि पनि यति महिनाको बुझाउनै पर्छ भन्ने बोझ चाहिँ नहालिदिनुहोस्। भेन्यू मिटिङमा पनि त्यही लागु हुन्छ। अरू हामी फर्दर रिसोर्स म्यानेजमेन्टमा कुरा गर्छौँ। त्योभन्दा अगाडि activity planning and its execution. Activity भनिसकेपछि के हो त भन्दाखेरि एक्टिभिटी is any activity, होइन? एक्टिभिटी is any activity भनिसकेपछि एउटा मान्छेहरूलाई यो फनी, यो पन जस्तो पनि सुनिन्छ, but it is what to be followed within the core values, within these five core values है। यो पाँचवटा कोर भ्यालुजहरू छन् संस्थाको। तपाईँले अगाडिको प्रेजेन्टेसनमा हेर्नुभयो होला है, पोजिटिभिटी एम्बेसडर्सहरूसँग सबैजनासँग एउटा एउटा प्रेजेन्टेसन छ। त्यो पाउनु भएको छैन भने तुरुन्तै माग्नुहोस्। त्यसमा सबै डिटेल्सहरू, बेसिक डिटेल्सहरू पनि छ। यो कुनै पनि तपाईँले काम गरेर राख्दाखेरि पाँचवटा एक्टिभिटी, यो पाँचवटा भ्याल्युजलाई समेट्ने गरी त्यो एउटा एक्टिभिटी हुनसक्छ अथवा त्यो एउटा एक्टिभिटी चाहिँ एउटा भ्याल्युसँग रिलेटेड हुनसक्छ। जस्तै पाँचवटा भ्यालु हाम्रो के छ? Youth empowerment, mental health, self enhancement, social cause and positivity promotion. यो पाँचवटा मध्ये कुनै एउटा, एकछिनलाई मानौँ कुनै तपाईँले एक्टिभिटी गर्नुभयो, एकछिनलाई म इक्जाम्पल दिन्छु, अथवा भनौँ अन्डर प्रिभिलेज अथवा पोभर्टी लेभलको लाइन टच गरिरहेको महिलाहरूको लागि तपाईँहरूले एकछिनलाई भनौँ मेहेन्दी आर्टको ट्रेनिङ दिनुभयो अरे, होइन? इक्जाम्पल मैले दिएँ है एउटा, जस्ट एन इक्जाम्पल। चाहे भर्चुअल, अब भर्चुअल भन्दा पनि तपाईँले त्यो त इन पर्सनै गरेर गर्नुपर्ने होला। It's just an idea. अब त्यो भइसकेपछि के भयो त भन्दाखेरि it also comes under self enhancement, होइन? It also comes under somewhat up to youth empowerment, होइन? युथ भनिसकेपछि युवाहरू पनि इम्पावर गर्न सक्ने यस्ता ट्रेनिङहरू गर्न सक्यो। कहीँ भनौँ एकछिन हाउसवाइफहरूको लागि तपाईँले हाउसवाइफ कति स्ट्रेस्ड होला भनेर एउटा मेन्टल, होइन, वेलबिङ अथवा एउटा मेन्टली रिल्याक्स्ड हुने एउटा कार्यक्रम गर्नुभयो त त्यो मेन्टल हेल्थ अन्तर्गत पर्यो। तपाईँले कुनै दानपुन गर्नुभयो, सोसल कज अन्तर्गत पर्यो, होइन? तपाईँले कुनै एउटा यस्तो पोजिटिभिटी स्प्रेड गर्ने क्याम्पेन, र यो खालि इभेन्ट हुनुपर्छ, यो हुनुपर्छ भन्ने छैन। अगाडि कुराहरू म गर्नेछु के के हुनसक्छ भनेर। तर त्यो जे पनि गर्दै हुनुहुन्छ, त्यसले एटलिस्ट एउटा कोर भ्यालु चाहिँ टच गर्नु पर्यो। दुई तिनवटा टच गर्छ, great, absolutely great, but at least एउटा चाहिँ टच गर्नु पर्यो। हामीले चाहिँ यो कोर भ्यालु अन्तर्गतमा यो काम गरिरहेका छौँ भनेर तपाईँले आफ्नो कन्ट्रोलिङ कमिसनरलाई रिपोर्ट गर्नुपर्छ है। अब यहाँ एक्टिभिटी के के गर्न सकिन्छ भनेर छ। Activities to involve either for free or with heavy discount भनिएको छ। त्यो लाइनलाई एकछिन स्किप गरेर तल तपाईँहरू सर फोकस गर्नुहुन्छ भने अनलाइन अफलाइन सेमिनार्सहरू तपाईँले गर्न सक्ने, अर्गनाइज गर्न सक्ने अथवा पार्ट लिन सक्ने। अब यहाँ अगाडिकै म लाइन क्लियर गरिदिन्छु। Either for free or with heavy डिस्काउन्ट्सको अर्थ के त भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ, डाइनामिक एक्सन टिम, एकछिन म इक्जाम्पल लिएर भन्छु। डाइनामिक एक्सन टिम BIR 1 भनेको विराटनगर छ अरे होइन, र डाइनामिक एक्सन टिम PKR 1 भनेको पोखरा छ अरे। एकछिनलाई भनौँ BIR 1ले कुनै एउटा इभेन्ट अर्गनाइज गर्यो। इभेन्ट अर्गनाइज गर्दाखेरि उनीहरूले चाहिँ एउटा सर्टेन आफ्नो कस्ट निकाल्नको लागि टिकट प्राइजिङ पनि राख्यो अरे। त्यो टिकट प्राइजिङ राखिराख्दाखेरि पोखरा वानको कुनै एउटा एक्टिभ मेम्बरलाई इन्ट्रेस्ट लाग्यो, ए यो इभेन्टमा त म पनि एउटा पार्ट लिन पाए हुन्थ्यो, हुन्छ, मलाई सुन्न मन छ, मलाई केही पार्टिसिपेट गर्न मन छ भन्यो भने तपाईँ आफ्नो एक्टिभ मेम्बरको राइट्स प्रयोग गरेर मलाई सर्टेन डिस्काउन्ट दिइदिनुहोस् न त अरूभन्दा भनेर you can either get heavy discount within the dynamic action team है, होइन। र अर फर फ्री भनेको त तपाईँहरूले आफै अर्गनाइज गर्नेमा त होइन, यो फ्रीमै पनि इन्भल्भमेन्टहरू हुने नै भयो। र हेड क्वार्टर्सबाट पनि नेसनल इभेन्ट्सहरू के के डिक्लेयर हुन्छन्, त्यसमा पनि यही यही कुराहरू लागू हुन्छ नै। अब यसमा के के प्रकार छ त? अनलाइन अफलाइन सेमिनार्सहरू गर्न सक्छौँ हामी है। त्यसमा तपाईँको जुम, गुगल मिट आदि इत्यादि जे पनि तपाईँ भर्चुअली यो टुल्सहरू प्रयोग गर्न सक्नुहुन्छ। ट्रेनिङ प्रोग्राम्सहरू भयो, जस्तै मैले इक्जाम्पल दिएँ दुई तिनवटा, मेहेन्दीदेखि लिएर आदि इत्यादि जे पनि गर्न सकिन्छ। Social event slash campaigns online or offline, जस्तै सोसियल इभेन्ट अर क्याम्पेन भनिसकेपछि के हुन्छ भन्दा ह्यासट्याग, जस्तै कुनै एउटा ट्रेन्ड गराउने, कुनै एउटा फोटो बोकेर ह्यासट्याग। अब it's all upon you. You people can create any better idea है, being control or being abide by the ethical, social र इन्स्टिट्युसनल भ्याल्युज र रुल्सहरूसँग अबाइड भएर तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यहीँ लेखेको काम गर्नुपर्छ भन्ने चाहिँ छँदै छैन है। तपाईँलाई म एकदम क्लियरली भन्दैछु, यो खालि एउटा गाइडलाइन्स हो, जसले अलिअलि बुझ्नु भएको छैन, अझ यसबाट आइडिया होला भनेर मैले डिस्कस गरिदिएँ। सोसियल इभेन्ट र क्याम्पेन मैले भने ह्यासट्याग ट्रेन्डिङदेखि लिएर केही केही कुराहरू त्यस्तै त्यस्तै तपाईँ क्याम्पेनहरू गर्न सक्नुहुन्छ। डिजिटल प्रडक्ट र कोर्सेस चाहिँ तपाईँहरूले डेभलप गर्न अलिकति सक्नुहुन्न, अलिकति त्यो भास्ट कुराहरू हुन्छ, तर हामीसँग डिजिटल प्रडक्ट्स र डिजिटल कोर्सेसहरू सबै प्रिपेयर्ड छ, त्यो चाहिँ तपाईँहरूले मार्केट गर्न सक्नुहुन्छ। It's a different stuff. Social exposure तपाईँ आफूलाई आफै क्रिएट गर्न सक्नुहुन्छ, मान्छेसँग भेटेर, मान्छेको इन्टरभ्यू लिएर। एकछिनलाई भनौँ भर्चुअली आजको दिनमा कसैले डक्टरहरूसँग इन्टरभ्यू लिने भयो अरे, जो चाहिँ कोभिड वार्डमा एकदम स्पेसली खट्नु भएको छ, उहाँहरूसँग एकछिन 5-5 मिनटको कुरा भन्यो भने it's also a social exposure for you people, because you people are maintaining your social personality as well. किन भन्दा आजसम्म घरमा बसिरहेको अथवा आजसम्म एउटा सोसियली अबाइड नभएका कोही व्यक्ति पनि हुनुहुन्छ भने अब सोसियल एक्सपोजर तपाईँले मेन्टेन गर्न पाउनुहुने भयो। नेसनल इन्टरनेसनल इन्टरेक्सन्सहरू तपाईँहरूको बढ्दै जान्छ, त्यो गर्न पनि तपाईँ सक्नुहुन्छ, बनाउन पनि सक्नुहुन्छ। हामी पनि अपर्च्युनिटी क्रिएट गर्छौँ। नेसनल रिकग्निसन, सकारात्मक Youth Society is an nation wide organization है। अहिलेसम्म तपाईँहरूको 8देखि 10 सहरमा होइन अफिसियल्ली तपाईँको फैलिसक्यो। अब आउने दिनमा विदिन अ विक 5-7 सहर अझ थपिन्छन् भनेपछि it's a nation wide social organization. र नेटवर्किङ अपर्च्युनिटी हुन्छ, एउटा डाटबाट अर्को डाटमा सेल्फ इन्हान्समेन्ट अपर्च्युनिटिज हुन्छ, लिडरसिप र अर्गनाइजिङ एक्टिभिटिजहरू तपाईँ कन्डक्ट गर्न सक्नुहुन्छ, इन्टलेक्चुअल र रिनाउन्ड पर्सनालिटीहरूसँग इन्टरेक्सन पनि अर्गनाइज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ के छ, एकदम इन्ट्रेस्टिङ कुरो के छ भने, yeah, it's getting dragged. Okay, so intake and एसेसमेन्टको कुरा आउँछ। इन्टेक र एसेसमेन्टको कुरामा चाहिँ तपाईँको यो अब यो प्लानिङका स्टेपहरू हो नै, तपाईँलाई एकदम इजी बनाएर एउटा कुनै पनि माथि भनेका एक्टिभिटीहरूमध्ये कुनै पनि एक्टिभिटी प्लान गर्नलाई के गर्ने त भन्दा पहिला इन्टेक र एसेसमेन्ट भनेको के हो, केही तपाईँले भास्ट भनेर सोच्नु पर्दैन। के सोच्ने भन्दा वाट के गर्ने, वाइ किन गर्ने र फर हुम भनेको कसको लागि गर्ने। के गर्ने त एकछिनलाई भनौँ ट्रेनिङ गर्ने, वाइ किन गर्ने त भन्दाखेरि यसले गर्दाखेरि फलानु फलानुको सेल्फ इन्हान्समेन्ट, फर हुम त कसको लागि भन्दाखेरि एउटा certain mass, certain age, certain education background भएकाहरूको लागि र उनीहरूको व्यक्तित्व विकास होला, चाहे एउटा स्किल सेट थपिनको लागि होला आदि इत्यादि कुराको लागि हामी गर्ने भन्ने खालका कुराहरू त्यहाँबाट आयो। प्लानिङ फेज, अब त्यो इन्टेक र एसेसमेन्ट तपाईँहरूले गर्नुहुन्छ। इन्टेक एसेसमेन्ट गरिसकेपछि प्लानिङ फेज आउँछ। प्लानिङ फेजमा के हुन्छ, when, how and वेयरका कुरा आउँछन्। त्यो प्लानिङ त गर्नुभयो, के गर्ने होइन, कसको लागि गर्ने र किन गर्ने भन्नेको तपाईँहरूलाई उत्तर आइसकेपछि अब तपाईँले प्लानिङ फेजमा के गर्नुहुन्छ भन्दाखेरि कहाँ गर्ने होइन, कहिले गर्ने र कसरी गर्ने भन्ने कुराहरू आउँछन्। यो तिनवटा कुरामा के के समेट्नुपर्छ भन्दाखेरि कहाँ गर्ने भनिसकेपछि के हो भन्दाखेरि खालि भेन्यूको कुरा आउँदैन। भर्चुअली गर्ने, भर्चुअली पनि तपाईँको होइन फेसबुक लाइभबाटै हुन्छ कि कहिले तपाईँको गुगल मिटबाट हुन्छ कि जुमबाट बेटर हुन्छ कि, त्यो कहाँ गर्ने भन्ने कुरा त्यहाँ पनि आयो। कहिले भनेको तपाईँको डेट फिक्सरका कुराहरू आए। हाउ भनेको कसरी भन्ने प्याटर्नमा चाहिँ तपाईँको त्यसभित्र एक्जिक्युसन पनि आउँछ त्यसभित्र, अनि तपाईँको रिसोर्सेस म्यानेजमेन्टका पनि कुरा आउँछ। हामीलाई मोनिटरी कुरा के के चाहिन्छ, त्यसपछि तपाईँको टुल्स होइन र इन्स्ट्रुमेन्टल रिसोर्सेस के के त्यसपछि थर्ड पोइन्टमा चाहिँ तपाईँको ह्युमन रिसोर्स के के चाहिन्छ भन्ने कुरा हाउभित्र पनि होइन, how to conduct it र के के चाहिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ हुन्छ है। र त्यसैले यो प्लानिङ फेज सकिसकेपछि, यो प्लानिङ फेजको यहाँ तपाईँहरू यहाँ बिचमा आइसकेपछि, प्लानिङ फेज र एक्जिक्युसनको बिचमा आइसकेपछि, प्लानिङ फेज सकिसकेपछि तपाईँहरूले आफ्नो आफ्नो कन्ट्रोलिङ कमिसनरलाई हाम्रो यो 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 प्लान छ, यसरी सबै हामीले उत्तर लिएर आएको छौँ, तपाईँले सबैको उत्तर लेखेर ल्याउनु पर्यो। एउटा प्लान गर्नुमा छ भने वाट होइन, के गर्ने, कहाँ गर्ने, कसको लागि गर्ने होइन, किन गर्ने, कहिले गर्ने होइन, कसरी गर्ने भन्ने यो सबै उत्तर रेडी गरिसकेपछि त्यसभित्र तपाईँले यसरी यसरी गर्छौँ र यसको सर्टेन यति यति बजेट लाग्छ भन्ने कुरा लेखिसकेपछि अब कुरो के आउँछ, अब कुरो के आउँछ, कन्ट्रोलिङ कमिसनरलाई तपाईँहरूले यो प्लान प्रेजेन्ट गर्नु पर्यो। र कन्ट्रोलिङ कमिसनरले के भन्नुहुन्छ भन्दाखेरि is it possible or not, it can be more better or not, or let's drop the plan or let's move ahead. यो तिन चारवटा कुरामध्ये उहाँले एउटा इन्स्ट्रक्सन दिनुहुन्छ, गर्ने कि नगर्ने, होइन अगाडि बढ, यसमा त कुनै प्रब्लम छैन, अथवा यो इम्प्रुभ गरेर अगाडि बढ होइन, अथवा यो त अहिलेलाई होइन, अलि पछिलाई अलिकति बेटर हुन्छ भन्ने खालका कुराहरू कन्ट्रोलिङ कमिसनरले तपाईँलाई एडभाइस दिनुहुन्छ। Controlling commissioners are the major guardian of any dynamic action team. Controlling commissioners are the experts. Controlling commissioners are the one who looks after every single activity which is done by any dynamic action team. र तपाईँहरू सबै डाइनामिक एक्सन टिमहरूको छुट्टा छुट्टै कन्ट्रोलिङ कमिसनरहरू हुन सक्नुहुन्छ। कसैको चाहिँ एउटा कन्ट्रोलिङ कमिसनरले दुईटा डाइनामिक एक्सन टिम पनि, उहाँहरू आफै डाइनामिक भएर दुईटा डाइनामिक एक्सन टिम पनि हेर्न सक्नुहुन्छ होइन। र त्यसको आज मिटिङ छ होइन, र म यसपछि त्यहाँ मिटिङमा एकछिन बस्दैछु र त्यहाँबाट चाहिँ हामी डिस्कस गर्दैछौँ कि कसले कुन डाइनामिक एक्सन टिम लिने भनेर। त्यसपछि तपाईँहरूकै डाइनामिक एक्सन टिमको मेसेन्जर ग्रुपमा उहाँहरू एड हुनुहुन्छ। र यो सबै कुरा प्लान प्रेजेन्ट भइसकेपछि त्यसपछि आउँछ एक्जिक्युसन फेज होइन। त्यसपछि एक्जिक्युसन फेजमा चाहिँ तपाईँले यो कसले के काम गर्ने, आफ्नो टिमभित्र कसले के गर्ने, र यसलाई एकदम मेजर कुराको रूपमा नलिनुहोस्। खालि इभेन्ट र कुद्ने यताउता गर्ने, खालि यो मोनिटरी कुरो यो कुरो भन्ने कुरै होइन। तपाईँले, र म अहिले पनि भन्दैछु, तपाईँहरू घर बसेर भर्चुअली इभेन्ट गर्दाखेरि you can do a almost zero budget कुनै पनि कार्यक्रम, जस्तै भर्चुअली केही गर्दाखेरि, फेसबुक लाइभ गर्दाखेरि धेरै कुराहरू अपर्च्युनिटिजहरू तपाईँहरूसँग पाउन सक्नुहुन्छ। त्यसैले एक्जिक्युसन पनि त्यही हिसाबले तपाईँहरू मेन्टेन गर्नुहोस् है। र एक्जिक्युसन मेन्टेन गर्दाखेरि कसले के काम गर्ने र त्यही हिसाबले उसको कामलाई इभ्यालुएसन फेज इभ्यालुएसन गरिराख्नुहोस् बेला बखतमा, डेली अर विकली। जस्तै मानौँ विकली भनेपछि अलिकति लामो टाइम फ्रेममा हुनसक्छ, एक महिनाको इभेन्ट छ भने डेली पनि गर्दै जाने र विकली पनि गर्दै जाने, र त्यो अनुसारले तपाईँ आफ्नो ट्याक्टिक्स चेन्ज गर्न सक्नुहुन्छ, स्ट्राटेजी चेन्ज गर्न सक्नुहुन्छ है। र त्यसपछि गएर सक्सेसका कुराहरू आउँछन्। यो भेरी इजी, तपाईँलाई एकदम इजिली यो ठ्याक्क हामी यो फेजमा छौँ भन्ने खालको थाहा होस् भनेर मैले यो कुरा पनि एड गरेँ। रिसोर्सेस म्यानेजमेन्टका कुरा आउँछ। रिसोर्सेस म्यानेजमेन्टभित्र monetary, tools, instrumental or human resource भनेर भनिएको छ। फर्स्ट कुरा रिसोर्सेस म्यानेजमेन्टभित्र मोनिटरीकै कुरा गर्ने हो भने एकछिनलाई मानौँ कुनै तपाईँले इभेन्ट प्लान गर्नुभयो, इन्टेक एसेसमेन्ट सबै गर्नुभयो, प्लानिङ फेज गर्नुभयो। यो भइसकेपछि के हुन्छ भन्दाखेरि इभेन्टको दुई तिनवटा तिन चारवटा स्केल हुन्छन् के होइन। र मैले जसरी भने तपाईँहरूलाई अहिलेको आजको दिनमा तपाईँहरू एकदमै जिरो बजेटेड कार्यक्रमहरू गर्न सक्नुहुन्छ। It's very easy due to the technology which we have in our hands, in our palm होइन, as a mobile phone or laptop or जे जे बेसिसमा पनि होइन हामी गर्न सक्छौँ। त्यसैले मोनिटरी बेसिसमा अहिलेको लागि म तपाईँलाई क्लियर कुरा गर्छु र तपाईँहरूले यो आउने दिनमा युज गर्ने हो, अहिलेलाई तपाईँले यसमा केही बढी फोकस गर्नु पर्दैन। रिसोर्सेस म्यानेजमेन्टमा मोनिटरी कसरी म्यानेज गर्ने भन्दा अहिलेको लागि जिरो बजेटेड कार्यक्रम सोच्नुहोस्, क्याम्पेन सोच्नुहोस्, जे तपाईँ गर्न सक्नुहुन्छ होइन, तपाईँ आफ्नो इजिली आफ्नो टाइममा आफ्नो स्पेसमा है त्यो सोच्नुहोस्। र आउने दिनमा कस्तो हुनसक्छ, सानो डोनेसन हुनसक्यो अरे। एकछिनलाई भनौँ मैले भने जसरी राहत वितरण अथवा राहत वितरण अहिले कोरोनाको बेला पनि होइन, कुनै कुनै फ्यामिलीलाई गएर सर्टेन एउटा केही होइन हामीले दिने, अथवा सर्टेन गएर बाल आश्रममा होइन, यो के अरे वृद्ध आश्रममा र बाल आश्रम भनेको तपाईँको अर्फनेजमा गएर केही न केही कार्यक्रम गर्ने छ भने तपाईँ मेम्बरहरूबाटै पनि 50-50 100-100 रुपियाँ उठाएर चक्लेट दिन सक्नुहुन्छ। लिस्ट बजेटेड, त्यो लिस्ट बजेटेडमा के गर्नु भन्दाखेरि मेम्बर्सहरूसँग कलेक्ट गर्नुहोस् है। र मेम्बरसँग कलेक्ट गरिसकेपछि त्यो एउटा स्केल अफ कार्यक्रम भयो होइन एक लेभलमा। त्यसपछि अर्को त्यो एउटा स्केल अफ कार्यक्रम भयो। र त्यसको साथसाथै अर्को तपाईँ के गर्न सक्नुहुन्छ भन्दा कुनै तपाईँले ट्रेनिङ राख्नुभयो, केही विशेष राख्नुभयो भने र त्यसको अलिअलि केही केही खर्च निस्किरहेछ, जस्तै कि केही केही एक्सपेन्सेस छ, अलिअलि केही मार्केटिङ एक्सपेन्सेस छ कि अथवा अलिअलि केही टुल्सको केहीको एक्सपेन्सेस छ भने तपाईँले चाहिँ टिकट लिन सक्नुहुन्छ, टिकट प्राइस लिन सक्नुभयो, टिकट प्राइस कलेक्ट गर्नुहोस् अनि त्यो कामको लागि प्रयोजनको लागि लाउनुहोस्। अब त्यो पनि भएन, त्यसले पनि अलिकति नभ्याउँदो छ भने तपाईँले आफ्नो लोकल स्पोन्सर, जस्तै कि एकछिनलाई भनौँ पोखराको कुनै एउटा रेस्टुरेन्ट कोही चिनेको होइन आदि इत्यादिसँग तपाईँ स्पोन्सरसिप लिन सक्नुहुन्छ अथवा पार्टनर गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुने भयो है। र त्यो सबैको गाइडेन्स तपाईँहरू यो नबुझ्नुहोस् कि हामीले सबै एक्लै गर्नुपर्छ, यो गर्नुपर्छ र कति सिरियस काम यो भनेर त्यसरी लिँदै नलिनुहोस्। तपाईँहरू आफू एक्सप्लोर गर्नुहोस् र सबै इनेबलिङ इन्भाइरोमेन्ट, सबै गाइडेन्स कन्ट्रोलिङ कमिसनरले तपाईँलाई दिनुहुन्छ है। र एउटा कुरा चाहिँ स्ट्रिक्टली होइन, त्यहाँ रुल्स एन्ड रेगुलेसनमा कन्ट्रोलिङ कमिसनरलाई नसोधिकन त केही गर्नै मिल्दैन। मैले एउटा कुरा भनिहालेँ, हाम्रो अलाइभ फर टिन्स इन्टरनेसनल्स मात्र होइन, माथि जुन सबै 9वटा कम्पनी हेर्नुभयो त्यसमध्ये कुनै मिडिया कम्पनी पनि छ। हामी कुनै पनि वेबाट एजुकेसनल कन्सल्टेन्सीहरूलाई प्रमोट गर्दैनौँ है, cause we are strictly against selling the hopes of the people है। अस्ट्रेलियामा ओपेरा हाउस मात्र छ र अस्ट्रेलिया जानुपर्छ भन्ने खालको concept we hate it, specially I hate it. त्यसैले म त्यो प्रमोट गर्ने एजुकेसनल कन्सल्टेन्सी, स्टडी एब्रोड यो अनेक संस्थाहरूलाई होइन म कहिले पनि प्रमोट गर्दिनँ। मेरो कहीँ पनि कुनै पनि प्लेटफर्ममा तपाईँहरूले त्यो नाम पनि लिएको सुन्नुहुन्न है। तपाईँलाई मैले त्यसरी भने स्पोन्सरसिप लिँदाखेरि पनि लोकली कोही चिनेको छ केही छ भने पनि you are not allowed to take any sponsorship from any of the consultancies, we don't promote that है, that's against our rules. र जहाँसम्म कुरा रह्यो कन्ट्रोलिङ कमिसनरले यो सब कुराहरू त हेरिहाल्नुहुन्छ, लोकल स्पोन्सरसिप। र त्यो पनि भएन भने हामी हेडक्वार्टर्सबाट कुनै एउटा इनिसिएसन एकदम राम्रो रहेछ, तपाईँहरूले टिकट पनि उठाउनु भएको छ अथवा टिकट नउठाउनु मिले पनि लोकल स्पोन्सरसिप गर्नुभएको छ, केही आफ्नो साइडबाट रिसोर्सेस कलेक्ट गर्नुभएको छ, त्यसमा हामीले 10 to 15%, 17% add गरिदिन सक्छौँ। 15% is the almost the ceiling point, एक्सेप्सनमा हामी अलिकति बढी जान सक्छौँ। 15% of the total budget can be added from the headquarters in the case of urgency or in the case of no way आउटको केसहरू आयो भने लसबाट तपाईँहरूलाई बचाउन अथवा केही गर्नको लागि। यो चाहिँ मैले अलिकति ठुलो इभेन्टहरूलाई कुरा गरेँ। अहिले त्यसमा तपाईँहरू खासै टेन्सन लिइराख्नु पर्दैन है। अहिले चाहिँ जिरो बजेटेड इभेन्टहरूमा तपाईँ मजाले जान सक्नुहुन्छ है। र मोनिटरी कुराहरू त्यहाँसम्म भयो र यो सबै कुराहरू तपाईँले आफै म्यानेज गर्नुहुन्छ। मानौ कुनै इभेन्टबाट सर्टेन पैसा निस्क्यो र हामीसँग नउठाएर पनि तपाईँहरूको सर्टेन अलिकति बजेट बच्यो भने त्यो राखिराख्नुहोस्, अर्को कामलाई लाउनुहोस् है। सो त्यसरी छ। त्यसैले अर्को चाहिँ के छ भन्दाखेरि resources management, tools and instrumental resources. त्यो भनेपछि के हुन्छ, मिटिङको लागि तपाईँलाई आइडी कार्ड चाहिन्छ है, अथवा केही काम केही प्रयोजनको लागि आइडी कार्ड चाहियो होइन। त्यो आइडी कार्ड युज गरिराख्दाखेरि र आइडी कार्डमा पनि तपाईँहरूको अलिकति स्पेसिफिकेसन छ, मैले हल्का चेन्ज आफै ल्याएको छु। जसले 1 इयर प्लस, किन भन्दा अहिले हाम्रो सयौँजनामा मेम्बरसिप हाम्रो ग्रो भइसक्यो, खालि dynamic action team limited छैन, धेरैजनामा भइसकेको छ र विदिन अ विक त त्यो त 300को आँकडा क्रस गर्छ। र हामीले चाहिँ अहिले के भनेको छौँ, dynamic action as it is all for free. हामी अहिले के गर्दैछौँ, एउटा बेसिक आइडी कार्ड, आइडी कार्डको फर्मेट तपाईँहरूको पोजिटिभिटी एम्बेसडर्सहरूकै सेम हुन्छ है, सेम पोजिटिभिटी एम्बेसडरको जस्तो आयो त्यस्तै हुन्छ। तर त्यसको साथसाथै तपाईँहरूको त्यसमा केही केही कुरा एकदम पर्सनलाइज चाहिँ हुँदैन है। It is totally authorise, तर त्यसमा तपाईँको के अरे पिक्चर हुँदैन, तपाईँहरूको पर्सनल फोटो हुँदैन र त्यसमा तपाईँको डेट अफ बर्थ हुँदैन, त्यसमा तपाईँको फोन नम्बर हुँदैन, इमेल एड्रेस हुन्छ होइन। त्यसपछि तपाईँको त्यसमा डाइनामिक एक्सन टिमको नाम हुन्छ, आइडी कार्ड नम्बर अफिसियल हुन्छ, सिग्नेचर, क्युआर कोड, त्यो त सबै हुने नै भयो, बारकोडहरू। तर त्यसको साथसाथै यो किन गरियो भन्दाखेरि जसले 1 इयर प्लस कन्ट्रिब्युट गर्छ सकारात्मक युथ सोसाइटीमा, एक वर्षपछि पनि ऊ एकदम एक्टिभ रहन्छ भने उसको लागि चाहिँ हामी एउटा फोटो आइडी कार्ड अरेन्ज गर्छौँ। It's like an upgradation. जसको फोटो छैन भने it's more like भर्खर भर्खर जोइन गरेको छ, र जसको फोटो छ भने ऊ चाहिँ अलिकति कन्ट्रिब्युट गरिसकेको छ भन्ने खालको सिद्धान्तले चाहिँ हामीले त्यो आइडी कार्डमा थोरै चेन्जेस ल्याएका हौँ। र यो टुल्स एन्ड इन्स्ट्रुमेन्टलमा मैले यो कुरा जोडेँ र टुल्स एन्ड इन्स्ट्रुमेन्टल रिसोर्सेसमा तपाईँको आइडी कार्ड आउन सक्छ, ब्यानर्स आउन सक्छ। तपाईँलाई एउटा सकारात्मक युथ सोसाइटीको जुन फर्स्टमा तपाईँले लोगो देख्नुभयो त्यसको हामी तपाईँलाई ठुलो ब्यानर बनाएर दिन्छौँ, त्यो चाहिँ तपाईँले हेडक्वार्टर्सबाटै पाउनुहुन्छ। र कसरी दिन्छौँ आइडी कार्ड यो ब्यानर्सहरू भने तपाईँहरूको नजिकका प्रिन्टिङ हाउसहरूसँग हामीले सबैले कन्ट्याक्ट गरिसकेका छौँ। हाम्रो सबै ठाउँमा रिसोर्सेसहरू छन्। हामी के गर्छौँ भन्दा बनेपा छ भने बनेपाको प्रिन्टिङ हाउसलाई हामीले सबै यहाँ आफैबाट डिजाइन पठाउँछौँ र डिजाइन पठाइसकेपछि तपाईँको त्यहाँबाट ब्यानर प्रिन्ट गर्ने कि होइन, तपाईँको प्याम्पलेट्स प्रिन्ट गर्ने कि, आइडी कार्ड प्रिन्ट गर्ने कि, के के मेटेरियल्सहरू, टुल्स एन्ड इन्स्ट्रुमेन्टल होइन यो कुराहरू छन्, प्रिन्ट आउटका मेटेरियल्सहरू हामी त्यहाँ डिजाइन पठाउँछौँ। हामी बेसिक पेमेन्ट के केमा हामी आफै गर्छौँ, के के इभेन्ट वाइज छ भने तपाईँले यहाँ थोरै पैसा तिर्दिनुपर्छ है भनेर तपाईँहरूलाई हामी इन्स्ट्रक्ट गर्छौँ र त्यहीँबाट तपाईँ मजाले रिसिभ गर्न सक्नुहुन्छ। वान स्टप, केही यहाँ ट्रान्सपोर्टेसनको यताउता झन्झट नै भएन। हामी तपाईँलाई एउटा लोगो त्यो ठुलो पठाउँछौँ र हाम्रो नेसनल क्लाइन्ट्सहरू हुनुहुन्छ, नेसनल क्लाइन्ट्सको दुई दुईवटा ब्यानर हामी पठाउँछौँ। त्यो चाहिँ तपाईँले कुनै पनि इभेन्ट गरिराख्दाखेरि त्यो कहीँ पनि छुटाउन भएन। त्यो रिसोर्सेस, टुल्स र इन्स्ट्रुमेन्ट्सहरू पनि हामी म्यानेज गराउँछौँ। त्यसमा कहिलेकाहीँ प्रिन्ट आउट होला, कहिले केही होला, केही होला, त्यस्ता टुल्सहरू होइन, कुनै क्याम्पेनमा ब्यानर ठुलो बोक्नुपर्ने होला, त्यस्ता म्यानेजमेन्टहरू पनि हामी गर्नेछौँ। अर्को ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको कहिले कुनै कार्यक्रममा कोही गेस्ट चाहिएला होइन, कुनै केही चाहिएला र त्यस्तो खण्डमा पनि हामीले सम्पर्क गर्न, तपाईँहरूले स्थानीय रूपमा सम्पर्क गर्न सक्नुभयो भने बेस्ट, एल्स सक्नु भएन भने we are there, हामी कुनै न कुनै रूपमा कोअर्डिनेट गरेर तपाईँहरूलाई इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्छौँ। रिसोर्सेसको कुरा यहाँ आयो, मोनिटरी पनि कुरा गरेँ, टुल्स एन्ड पनि कुरा गरेँ, ह्युमन रिसोर्सको पनि कुरा गरेँ। अब कम्युनिकेसन्सको कुरा आउँछ, कुराकानी कसरी गर्ने त आफ्नो टिम मेम्बरहरूसँग अथवा सकारात्मक युथ सोसाइटी र फ्यामिली हो, फ्यामिली मेम्बरहरूसँग कसरी कुराकानी गर्ने। तपाईँको रेस्पेक्टिभ डाइनामिक एक्सन टिमको कुनै पनि मेम्बरसँग, चाहे पोजिटिभिटी एम्बेसडरसँग, चाहे तपाईँको कन्ट्रोलिङ कमिसनरहरूसँग थ्रु ग्रुप च्याट्स र भिडियो कल्स भनेर अथवा ग्रुप कल्स भनेर भनिएको छ। यो भनेको तपाईँको मेसेन्जरमै तपाईँहरूको सबैको डाइनामिक एक्सन टिम छुट्टा छुट्टै छ। त्यसमा तपाईँहरूमध्ये कसैले पनि के क्वेसन त्यहाँ राख्न सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू त्यहीँ वान स्टपबाट तपाईँहरू इन्टरेक्ट गर्न सक्नुहुन्छ ग्रुपमा है। तपाईँहरूको ग्रुपमा तपाईँ त्यहाँ गर्नुहोस् र प्रोफेसनल कुरा त्यसरी क्यारी अन गर्नुहोस्। रह्यो कुरा स्पेसल केसेसमा with the head of all होइन, with the CEO of the entire कम्पनीजहरूसँग कुरा गर्ने हो भने मसँग तपाईँहरूलाई सम्पर्क गर्न मन लागेको छ भने कतिजनाको मैले देखेको छु, मैले इग्नोर गरेको पनि होइन, मैले एकदम राम्रोसँग देखिरहेको छु। मलाई फेसबुकमा धेरै रिक्वेस्ट डाइनामिक एक्सन टिम सबै मेम्बर्सहरूबाट अलमोस्ट सबैसँग आइसकेको छ। अब कुरा के रह्यो भन्दाखेरि मेरो अहिले फ्रेन्ड लिस्ट फोर मैले पर्सनली पनि तपाईँलाई सेयर गरेँ, 4900 सायद 91 कि यस्तै कति छ, 9-10 जनाको लागि स्पेस छ। अब मैले 10 जना एक्सेप्ट गरौँ, डाइनामिक एक्सन टिम टोटलमा त 10 जना मात्र हुनुहुन्न, मैले भनिहालेँ आजै 100 जना पुगिसक्यो, भोलिको दिनमा होइन विदिन अ विक हामी 300 भन्दा प्लसमा पुग्छौँ। एकदम एक्टिभ मेम्बर्स, ई कम्युनिटी मेम्बर्स त हामी हजारमा छौँ है, एक्टिभ मेम्बर्स चाहिँ यति हुनुहुन्छ, सबैजनाको एक्सेप्ट गर्न त पोसिबल नै छैन। त्यो भएको खण्डमा के गर्ने त भन्दाखेरि एउटा कसैको एक्सेप्ट हुने भयो, कसैको पेन्डिङमा रहने भयो। बेटर देन that कसैको एक्सेप्ट नगरेर तपाईँहरू सबैजनाले मलाई रिक्वेस्ट पठाउनुहोस् है, तपाईँहरूको त्यहीँ पेन्डिङमा रहन्छ, माइन्ड नगर्नुहोस् र तपाईँहरू मलाई फलो गर्न सकिहाल्नुहुन्छ। रिक्वेस्ट पठाइसकेपछि फलो गर्ने अप्सन भइ नै हाल्यो। र तपाईँलाई केही कुरा पनि छ भने तपाईँ मेसेज गर्नुहोस्, मैले आफ्नो फ्री टाइममा त्यो मेसेज रिक्वेस्ट चेक गर्ने नै गरेको छ है। तपाईँलाई केही पनि त्यस्तो पर्सनल इस्यु आयो within the dynamic action team, तपाईँको पोजिटिभिटी एम्बेसडरले सुनेन अथवा पोजिटिभिटी एम्बेसडरलाई पनि एकदम धानि नसक्नुभयो होइन, केही कुरा कन्ट्रोलिङ कमिसनरलाई नै भन्ने हो, तर कन्ट्रोलिङ कमिसनरले नै हामीलाई रिपोर्ट गर्ने हो र कन्ट्रोलिङ कमिसनर थ्रुबाटै कुराकानी आउँछ। तर त्यो बाहेक पनि कहिलेकाहीँ डाइनामिक एक्सन टिम र सकारात्मक युथ सोसाइटी बाहेक पनि त कहिलेकाहीँ केही कुराहरू हुन सक्छन्, कुनै पर्सनल कुरा सेयर गर्न मन लाग्यो होला, केही अरू अपर्च्युनिटिज तपाईँले देख्नुभयो होला, मेरो बारेमा बुझ्न मन लागेको होला, त्यस्तो खण्डमा तपाईँले फेसबुकमा मेसेज पठाउनुहोस्, म मेसेज रिक्वेस्टहरू चेक गरिरहेकै हुन्छु। अथवा केही प्रोफेसनल छ भने इमेल गर्न सक्नुहुन्छ, ट्विटरमा केही अप्सन छ, इन्स्टाग्राममा छ, युट्युब त एउटा तपाईँको भिडियो प्लेटफर्म भयो। त्यसरी मैले चाहिँ आफ्नो यहाँ इन्फर्मेसन दिएको छु। मिडिया र सोसियल मिडियाको अर्थ मैले के लगाएको छु यहाँ भन्दाखेरि आफ्नो लागि होइन, अब अलिकति इन्स्टिट्युसनल कुरा गर्ने हो भने मिडिया र सोसियल मिडिया भनिसकेपछि जस्तै तपाईँहरूले हेर्नुभयो होला अहिले कुनै कुनै डाइनामिक एक्सन टिम खोलिसकेपछि एकदम म्यासिभ लोकल कभरेज भयो। जस्तै इक्जाम्पलले नामै काटेर भन्नुपर्ने हो भने BRJ 1मा होइन, जसरी त्यो ठ्याक्क डाइनामिक एक्सन टिम सबै कुरा गठन भइसकेपछि एकदम सबै लोकल त्यहाँको न्युज पोर्टलहरूले हाल्न थाल्यो। It's very good होइन, नो डाउट। तर कस्तो हुन्छ भन्दाखेरि सबैजनाले त्यो इन्भाइरोमेन्ट पाएका हुँदैनन्। तपाईँले स्थानीय रूपमा जति कलेक्ट गर्न सक्नु भएको छ गर्नुहोस्, जहाँ जहाँ के न्युज पठाउनु पर्ने छ तपाईँहरूकै लागि बेटर हो, तपाईँहरूकै नाम अगाडि आउँछ। त्यो पनि भएन भने सकारात्मक युथ सोसाइटीको आफ्नै सिस्टर कम्पनी एउटा मिडिया कम्पनी छ, that is SYM network. SYM को अर्थ के? सकारात्मक युथ सोसाइटी नभएर मिडिया नेटवर्क है। So it is an sister company of सकारात्मक युथ सोसाइटी। तपाईँहरूले माथि गएर त्यो अघिको भिडियो स्क्रोल गरेर हेर्नुहुन्छ भने त्यहाँमध्ये यसको लोगो पनि छ सकारात्मक युथ मिडिया नेटवर्कको, SYM network, www.symnetwork.com। यसमा तपाईँहरूले गरेको एक्टिभिटी अब म छुट्टै छुट्टै सेक्सन नै बनाइदिइरहेको छु सकारात्मक युथ सोसाइटीको लागि। त्यो सेक्सनमा सबै डाइनामिक एक्सन टिमको सबै रिपोर्टिङहरू त्यहाँ केही तपाईँले चाहिँ लेखेर पठाउनु पर्ने हुन्छ होइन। लेखेर तपाईँको फोटो के राख्ने र के कन्टेन्ट राख्ने भन्ने कुरा चाहिँ तपाईँले लेखेर एकदम होइन बेस्ट वेमा हामीलाई पठाउनु पर्ने हुन्छ। नेपाली यो प्लेटफर्म छ, इङ्ग्लिस भर्जन पनि छ, इङ्ग्लिसमा चाहिँ धेरै नपठाउनुहोस्, नेपाली नै हामी बढी प्रिफर गर्दैछौँ। त्यसैले SYM नेटवर्कमा तपाईँहरू सेन्ड गर्न सक्नुहुन्छ। कहीँबाट कभरेज भएन भने पनि SYM network is the media company of all of yours है।
Feel it in that way. र खालि इन्फर्मेसन र आफ्नो डाइनामिक एक्सन टिमले के गर्यो भन्ने कुरामा मात्र होइन, तपाईँहरूमध्ये कसैलाई कविता लेख्न मन लाग्यो होला, के आर्टिकल लेख्न मन लागेको होला, होइन, कसैलाई के साहित्यको केही कुराहरू हुनसक्छ, होइन, र त्यसमा अनेक कुराहरू आउँछन्, केही विचार होला, पोलिटिकल विचार, सोसियल विचार हुनसक्छ, त्यो तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। यसमा मैले इमेल मेन्सन गर्न मैले भन्नै लागेको थिएँ, IT टिमले छुटाएको छ, no worries. official.symnetwork@gmail.comमा तपाईँहरूले कुनै पनि आफ्नो आर्टिकल पठाउन सक्नुहुन्छ। हाम्रो सिनियर एडिटरहरूले र एडिटर इन चिफले रिभ्यू गरिसकेपछि it can get posted है। So it is also a media platform for those who can write, who can express their feelings through words है। सो यसमा तपाईँहरूले डाइनामिक एक्सन टिमले आफ्नोले के गर्यो भन्ने इन्फर्मेसन पनि दिन सक्नुभयो र आफ्नो व्यक्तिगत रूपमा केही केही यो यो कुरा छ भनेर यो पनि एक्सप्रेस गर्न सक्नुभयो। मैले एउटा त्यही हिसाबमा मैले कुरा पनि राखेँ। र अर्को कुरा मिडिया र सोसियल मिडियाकोमा be very clear about it कि फेसबुकमा डाइनामिक एक्सन टिम कुनैको नाममा पनि कुनै पनि ग्रुप हुन भएन। कन्ट्रोलिङ कमिसनर्सले त्यो भेट्नुभयो भने स्ट्राइक लाग्छ। स्ट्राइकको अर्थ के भन्दाखेरि it is a warning. दुईटा स्ट्राइक पछि डाइनामिक एक्सन टिम टर्मिनेट हुन्छ। वान मिस्टेक होइन, अब त्यो मिस्टेकहरू के के हुन्छन् भन्ने कुरा त्यहाँ अगाडि पनि आउँदैछ, म कुराहरू गर्छु। र त्यसैले कुनै पनि एक्स्ट्रा आफ्नो फेसबुकमा ग्रुप नखोल्नुहोस्, मेसेन्जर ग्रुप खोल्नुहोस् कुराकानी गर्नलाई, तर फेसबुक ग्रुप, फेसबुक पेज, आफ्नो छुट्टै केही लोगो यता त्यो गर्दै नगर्नुहोस्। We all are one, we all are integrated to सकारात्मक युथ सोसाइटी। चाहे छुट्टा छुट्टै डाइनामिक एक्सन टिम भए तापनि हाम्रो सबैको मिसन एउटै हो, युवाका लागि खुला मन, सबैजनाको लागि खुला मन छ। It's an opportunity for all people र अल पिपल भनिसकेपछि एउटा ठाउँमा गएर इन्टिग्रेटेड हुनुपर्छ। That is सकारात्मक युथ सोसाइटीको फेसबुक कम्युनिटी है। त्यहाँ गएर सबैजनाको साझा प्लेटफर्म त्यो हुन्छ। व्यक्तिगत कुरा तपाईँहरू मेसेन्जरमा जे गर्नुहोस्, बाहिर प्लेटफर्ममा चाहिँ we must not be divided, it's a strict rule है। र एसवाइएम नेटवर्कको कुराकानी मैले गरि नै हालेँ है। अब यसपछि के आउँछ भन्दा being the positivity ambassador, I don't know if सबै त्यो मैले जसरी भने अगाडिको स्लाइड पोजिटिभिटी एम्बेसडरहरूले सेयर गर्नु भएको छ कि छैन, त्यो अगाडि भएको स्लाइडमा इफ तपाईँहरू एक्टिभ मेम्बर मध्ये कसैलाई विश्वास लाग्छ कि म पनि त पोजिटिभिटी एम्बेसडर बन्न सक्छु होइन, त्यस्तो एउटा गट्स, त्यस्तो एउटा लिडरसिप तपाईँमा छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि क्लज अफ सेगमेन्टेसनको थ्रुबाट होइन, एक्जिस्टिङ तपाईँको जस्तै भनौँ 11 जना, एउटा डाइनामिक एक्सन टिममा मिनिमम 11 जना हुनैपर्छ, एउटा पोजिटिभिटी एम्बेसडर र त्यो बाँकीको 10 जना, र 10 जनामा दुईटा कम्युनिकेटर्स भनेर हुन्छ। त्यो बाहेक कुनै पनि पोजिसन हुँदैन त्यहाँ। त्यो अरू कन्भेन्सनल संस्था जस्तो यो हुँदै होइन, फलानो ट्रेजरर, फलानो भाइस प्रेसिडेन्ट, फलानो भाइस पोजिटिभिटी, यो हुँदै हुँदैन। र यसमा कुनै पनि गर्ल्स बोइज, गर्ल्सलाई राख्नै पर्ने, बोइजलाई राख्नै पर्ने भन्ने कहीँ पनि केही पनि यस्तो एजेन्डा छैन। जसमा लिडरसिप छ उसले त्यो कुरा टेक ओभर गर्छ है। रह्यो कुरा तपाईँको 11 जना मेम्बरको 11 जनामा एकजना पोजिटिभिटी एम्बेसडर, र पोजिटिभिटी एम्बेसडरले चाहिँ आफ्नो काम सजिलो पार्नलाई दुईटा कम्युनिकेटर राख्न सक्छ। Communicator is not a position, anyone can be a communicator, be very clear about it. त्यसैले कम्युनिकेटरको रूपमा चाहिँ जो पनि राख्न सक्छ, त्यसमा कुनै कन्फ्लिक्ट आउन भएन। र कसैलाई लाग्छ कि म आफै पनि त एउटा डाइनामिक एक्सन टिम खोल्न सक्छु भन्ने लाग्छ भने कसैको जस्तै मानव 22 जना मेम्बर भइसकेको छ भने सिधै पनि जस्तै इक्जाम्पल मैले यही BRJ1 भनेर लेखेको रहेछु होइन, यो चाहिँ तपाईँहरूको पोजिटिभिटी एम्बेसडरलाई इक्जाम्पल दिनको लागि थियो होइन, सबैजनाको पोजिटिभिटी एम्बेसडर्सहरूको लागि। BRJ1मा एकछिनलाई मानव 22 जना मेम्बर भएको खण्डमा है, अहिले त सायद बढी पनि भइसक्यो, BRJ1 छ, एउटा पोजिटिभिटी एम्बेसडर एउटा यहाँ डिभाइड हुन्छ, same dynamic action team BRJ1 होइन यहाँ हुन्छ, र BRJ 1 2 भनेर हुन्छ, एउटा पोजिटिभिटी एम्बेसडर त्यहाँ हुन्छ र 11 जना एक्टिभ मेम्बर्सहरू हुन्छन् होइन, अथवा भनौँ टोटलमा होइन एक्टिभ मेम्बर्स 11 र 11 हुन्छन्। यही भित्र एउटा तपाईँको पोजिटिभिटी एम्बेसडर पनि आउँछ है, यहीँ भित्रै आयो। त्यसैले अब कुरो के आउँछ भन्दाखेरि यो अर्को पोजिटिभ के अरे अर्को डाइनामिक एक्सन टिम र पोजिटिभिटी एम्बेसडर कसले बनाउने हो? यही पहिलाको पोजिटिभिटी एम्बेसडरले बनाउने हो, मेन पोजिटिभिटी एम्बेसडर जो अहिले छ त्यसले बनाउने हो त होइन। सबैले आफ्नो नोमिनेसन दिन सक्छन्, जो जोलाई फिल हुन्छ कि म पोजिटिभिटी एम्बेसडर बन्न सक्छु भनेर, र त्यो जसले नोमिनेसन दिया हुन्छ उनीहरूले देखाउनु पर्यो कि मसँग 11 जना मन्जुर छन् मेरो डाइनामिक एक्सन टिममा आउनको लागि, हामी मसँग अझ मेरो अन्डरमा काम गर्नको लागि उनीहरू मन्जुर छन् भन्ने एउटा भावना चाहिँ, र उनीहरूले अफिसियली हामीलाई यहाँ हेडक्वार्टर्समा आफ्नो कन्ट्रोलिङ कमिसनरलाई राखेर दिनुपर्छ है। त्यो केसमा चाहिँ त्यसरी छ। तर त्यसले गर्दाखेरि एउटा मैले चाहिँ यो किन गरेको हो भन्दाखेरि एउटैलाई सब म्यानेज गर्न गाह्रो हुन्छ र कोहीले पनि एउटा कुरा यो बिर्सिदिनुहोस् कि म पोजिटिभिटी एम्बेसडर र म सबै कुरा होइन आफ्नो अकर्डिङ गर्छु, मान्छे पनि मै राख्छु, एक्टिभ मेम्बर मै राख्छु, पोजिटिभिटी एम्बेसडर अर्को बनाउनु पऱ्यो भने पनि सेगमेन्टेसन गरेर मै बनाउँछु भन्ने भ्रम छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस् है। यो भ्रम पाल्दै नपाल्नुहोस्, यो भ्रम राख्दै नराख्नुहोस्। जसले पनि नोमिनेसन दिन्छ जसले पनि नोमिनेसन दिन्छ र उसले आफू प्लस 10 जना भनेको टोटलमा 11 जना मेम्बरसिप देखाउन सक्छ विदिन the तपाईँको डाइनामिक एक्सन टिम भने उसले क्लज अफ सेगमेन्टेसन युज गरेर होइन र हामीलाई रिक्वेस्ट गरेर विदिन 5 डेज होइन र त्यो नोमिनेसन दिएको विदिन 5 डेजमा सबै नामहरू कलेक्ट गरेर हामीलाई सबमिट गर्छ भने उसको छुट्टै डाइनामिक एक्सन टिम खुल्छ। र त्यसैले एउटा कुरा चाहिँ माइन्ड गर्नुहोस्, त्यसको अर्थ यो होइन कि छुट्टेर काम गर्ने एकदम एन्टी र त्यो भन्ने भावना चाहिँ कतै नआओस् है। त्यो डन्ट्सको पाटो छ र स्ट्राइकको पाटो म त्यसमा पनि भन्छु। डाइनामिक एक्सन टिम बिआरजे 1 र बिआरजे 1 2 को अर्थ के भन्दाखेरि त्यही बिआरजे 1बाटै जन्म भएको हो। फर्स्ट क्लब अथवा first dynamic action team, club भन्ने टर्म छैन, फर्स्ट डाइनामिक एक्सन टिम सकारात्मक युथ सोसाइटीको पहिलो वीरगन्जको डाइनामिक एक्सन टिम बिआरजे 1 हो। बिआरजे 1 को बिआरजे 1 र बिआरजे 1 2 हुन्छ। त्यस्तै बनेपा छ भने बनेपा 1 र बनेपा 1 2 हुन्छ। त्यस्तै अर्को थप्यो, जस्तै बनेपा 1बाट पनि फेरि अर्को डिभाइड भयो भने 1 3 हुन्छ होइन, 1 4 हुन्छ, 1 5 हुन्छ, 1 6 हुन्छ होइन, जबसम्म 1 9 पुगेर जब फेरि गएर 2 0 हुन्छ। त यस्तो कुराहरू छन्। त्यसले गर्दाखेरि यो तपाईँहरूले सिक्दै जाने कुराहरू, यो सबैलाई मेसेज हो, क्लियर मेसेज है। त्यसैले कसैलाई डिभाइड गर्न मन लागेछ भने, कसैलाई लाग्छ कि म आफै पोजिटिभिटी एम्बेसडर बन्छु भने त्यो नोमिनेसन पनि तपाईँहरू दिन सक्नुहुन्छ। तर अहिले तपाईँहरू जो जो क्लब सानो हुनुहुन्छ तपाईँहरू अहिले युनिटीमा बढ्नुहोस् र डिभाइड हुनुको अर्थ दुश्मनी पाल्नु होइन कि अझ फर्दर ग्रो हुनु हो होइन, अझ फर्दर अझ इन्स्टिट्युसनल वेमा बढीभन्दा बढी ग्रो गर्ने भन्ने सिद्धान्तले क्लज अफ सेगमेन्टेसन राखिएको हो है। टार्गेट्स फर now भनेको छु मैले। तपाईँले अहिले यो नसोच्नुहोस् कि हामी के के गर्ने होइन, र अहिले एकदम त्यो बुममा तपाईँहरू न त्यो हुन्छ नि एउटा भ्रममा, एउटा होइन क्लबको बुममा तपाईँहरू नपर्नुहोस् के। त्यसैले मेरो चाहिँ एउटा एकदम आग्रह के छ भन्दाखेरि अहिले हाम्रो ई कम्युनिटी छ, फेसबुकमा ग्रुप छ, एएफटिआई सकारात्मक युथ सोसाइटी भनेर लेखिएको छ, त्यो तपाईँहरू अलमोस्ट सबैजना जोइन हुनुहुन्छ होला। त्यसमा तपाईँको सबैजनालाई जोइन गराउनुहोस्, किनभने त्यो एउटा पोजिटिभ ग्रुप हो, त्यसमा एक्टिभ मेम्बर मात्र हुने भन्ने कुरा छैन है, एकदम क्लियर कट कुरा छ। त्यसमा सबैजनालाई जोइन गराउनुहोस्, ए टु जेड जनालाई जोइन गराउनुहोस्। र त्यो गराउनुको साथसाथै तपाईँले त्यो मैले जहिले पनि भन्ने गरेको छु, आमादेखि मामासम्मलाई जोइन गराउनु सबैजनालाई, किन भन्दा सबैजना पोजिटिभिटी चाहिएको छ। यो ई कम्युनिटीको टार्गेट चाहिँ हामीले विदिन अ मन्थ 20K यसलाई क्रस गराउनु छ। त्यो तपाईँहरू सबैले मजाले सक्नुहुन्छ। आफ्नो भएभरको फेसबुक फ्रेन्ड्सहरूलाई इन्भाइट गरिदिनु छ यो ई कम्युनिटीमा। तपाईँहरूको एउटा टार्गेट त्यो छ। र एउटा डाइनामिक एक्सन टिमले एउटा मिनी एक्टिभिटी गर्नुहोस् है। मिनी एक्टिभिटी भनेको कुनै एउटा सानो हुन्छ नि पोएट्री, जुममा एउटा पोएट्री रिसाइटिङ होइन समारोह हुनसक्छ। खालि कम्पिटिसन भन्ने कुरो छैन, सबैजना आउने एउटा पोएट्री कम्पिटिसन गर्ने होइन, कोही गएर केही गर्ने, कुनै एउटा फेसबुक सानो क्याम्पेन गर्ने, ठुलो केही पनि गर्ने होइन। Zero budgeted, as I said you already, zero budgeted र आफ्नो कन्ट्रोलिङ कमिसनरलाई भनेर बेस्ट के हुनसक्छ एउटा प्लान बनाएर तपाईँले सानो सानो एक्टिभिटी क्यारी अन गर्नुहोस् है। र यसमा डुज एन्ड डन्ट्सको कुरा छ, यसमा म सबै कुरा समेटेर I am coming to the end. Expand your network, के के गर्ने त, नेटवर्क एक्सपान्ड गर्नुहोस्, आफूलाई अझ होइन बढीभन्दा बढी मान्छेलाई चिन्न लाउनुहोस् र आफू पनि चिन्नुहोस्। 11 minutes each day for positivity, 11 minute मात्र दिनको, 11 मिनट 24 घन्टामा 11 मिनट चाहिँ सकारात्मक युथ सोसाइटीको लागि छुट्याइदिनुहोस्। त्यो बिचमा तपाईँले केही सेयर गर्ने हो भने, केही थट राख्ने हो भने, अलिकति सोच्ने हो भने, अरू त्यो ई कम्युनिटीमा मान्छेलाई इन्भाइट गर्ने हो भने यही 11 मिनटमा गर्नुहोस्, धेरै होइन, कहिलेकाहीँ बढी पर्ला होइन, तर 11 मिनट मिनिमम दिनुहोस्, एभ्री डे दिनुहोस्। तर grow your horizon of thinking, सोच्ने होराइजन भनेको सोच्ने दायरा बढाउनुहोस् है। र दायरा बढाउनुको अर्थ के भन्दाखेरि के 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 गर्न सकिन्छ, मेरो लोकली के गर्न सक्छु होइन, र त्यसलाई कसरी आफ्नो डाइनामिक एक्सन टिममा एक्टिभिटीको रूपमा म कन्भर्ट गर्न सक्छु, के के अलिअलि सोच्दै जानुहोस्। Make an impact in your society, आफ्नो एक्जिस्टिङ सोसाइटीमा एउटा इम्प्याक्ट क्रिएट गर्नुहोस्। Think global and act local, के चलाएको छ ग्लोबल्ली, ग्लोबली सोच्नुहोस् र एक्ट चाहिँ त्यसलाई कसरी लोकली गर्न सकिन्छ, आफ्नो एरियामा गर्न सकिन्छ होइन। मैले किन डाइनामिक एक्सन टिम जियोग्राफिकली बनाएँ त, गोर्खाको, पोखराको होइन, बनेपाको, विराटनगरको होइन, त्यसपछि तपाईँको वीरगन्जको, काठमाडौँको भनेर मैले किन यसरी छुट्याएँ त भन्दाखेरि तपाईँहरू लोकली एक्ट गर्नुहोस् होइन। नेसनली सोच्न त हामी छँदैछौँ, नेसनली तपाईँहरू जोइन्टमा पछि सोच्न पनि सक्नुहुन्छ, तर फर्स्ट भनेको गोर्खाकोले गोर्खालाई नै टार्गेट गर्ने। गोर्खाको युवाले के मागेछ, गोर्खाको वृद्धले के मागेछ, गोर्खाको बाल आश्रमले के मागेछ, गोर्खाको होइन कम्युनिटीले के मागेछ, फर्स्ट टार्गेट त्यहाँ। त्यसपछि पनि सकेन भने त्यसपछि नजिकको तपाईँहरू कम्युनिटीबाट कुराकानी गर्न सक्नुहुन्छ। त्यसपछि stand out in the mass, मासबाट आफूलाई होइन कसरी हुन्छ एउटा छुट्टै आइडेन्टिटी बनाउनको लागि यो चाहिँ गर्नुहोस् भन्ने कुराहरू। किप अप the spirit, जसरी तपाईँहरू आजसम्म एकदम मोटिभेटेड हुनुहुन्छ त्यस्तै गरिकन अगाडि बढ्दै जानुहोस्। Expand your wings, take possible decision, आफ्नो एकदम हुन्छ नि सोच्ने दायरा र त्यसको साथसाथै एक्टिभिटी डिसिजन लिने दायरा पनि बढाउनुहोस् र पोसिबल डिसिजन लिनुहोस् है होइन। र त्यसको डिस्कसन कन्ट्रोलिङ कमिसनरलाई इन्फर्म गर्दै जानुहोस् एक्टिभिटीको। डन्ट्समा do not compromise study time. तपाईँहरू सबैजना म्याक्सिमम् स्टुडेन्ट्सहरू हुनुहुन्छ, स्टुडेन्ट हामी सबैजना कुनै न कुनै लाइफको होइन छँदैछौँ, कसैले ब्याचलर पढायो होला, कसैले मास्टर्स, कुनै न कुनै रूपमा स्टुडेन्ट्स हुन्छौँ। स्टडी टाइम, फ्यामिली टाइम होइन, र फ्यामिलीमा झगडा गरेर म यो जानै पर्छ भन्ने कुराहरू चाहिँ गर्दै नगर्नुहोस्। कुनै कुरा के कन्फ्लिक्ट आयो, आमा बुवालाई केही कन्फ्युजन छ भने यो मेरो भिडियो पनि देखाउनुहोस्, यसमा थट क्लियरहरू छ, प्रेजेन्टेसन देखाउनु। जसरी तपाईँले एउटा एक्टिभ मेम्बर थप्दाखेरि तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ, आमा बुवालाई त्यसरी कन्भिन्स गर्ने हो है। मैले जे पनि बोलिरहेको हुन्छु तपाईँलाई मिठो लाग्छ भन्दाखेरि कस्तो ए कस्तो राम्रोसँग भन्दै हुनुहुन्छ, स्ट्रिक्ट स्ट्रिक्ट बोल्यो भने पनि, तर आमा बुवाले सेम कुरा भन्दाखेरि पनि किन नराम्रो लाग्छ त भन्दा शैली फरक होला होइन, तर भावना त्यही हो, भावना बेटरमेन्टकै हो। त्यसैले म तपाईँलाई भन्छु, आमा बुवाले केही कुरामा रोक्नुभयो भने उहाँहरूसँग झगडा गर्ने हुँदै होइन, स्टडी टाइमलाई कम्प्रोमाइज गर्ने हुँदै होइन, फ्यामिली टाइमलाई कम्प्रोमाइज गर्ने हुँदै होइन, कुनै पनि इन्स्टिट्युसनको लागि, not for सकारात्मक युथ सोसाइटी अन्ली, कुनैको लागि पनि तपाईँले त्यो कम्प्रोमाइज गर्नै हुँदैन है। तपाईँले त्यसमा कन्भिन्स गर्ने हो। त्यसपछि put your thoughts, don't push it forcefully. आफ्नो विचार राख्ने, डाइनामिक एक्सन टिममा कन्ट्रोलिङ कमिसनरहरूको अगाडि विचार राख्ने हो, यही हो यही हुनुपर्छ भन्ने फोर्सफुली चाहिँ तपाईँहरू अगाडि नगर्नुहोस्। Think in a collective manner, सबै हामी भनेर सोच्नुहोस्, हामीभित्रै म लुकेको छ है, म भित्र हामी छैन, कहीँ पनि छैन, हामीभित्र चाहिँ म छँदैछ। त्यसैले हामी भनेर सोच्नुभयो भने हामीमा पनि म इन्डिभिजुअल पनि आयो, त्यसैले कलेक्टिभ वेमा सोच्नुहोस्। Do not execute anything without team discussion. टिममा डिस्कस नगरिकन, चाहे त्यो पोजिटिभिटी एम्बेसडर हो, चाहे त्यो एक्टिभ मेम्बर हो, चाहे त्यो अब त्यसबाहेक त कुनै पोजिसन नै छैन है, सबैजनाले चाहिँ एउटा टिममा डिस्कस गरेर मात्र केही कुरा एक्जिक्युट गर्नुहोस्। Do not use harmful lies for anyone. कुनै पनि घातक लाइज होइन, हार्मलेस लाई भने के हो सर भनेर तपाईँले सोध्नु होला। मानव साथीले एकछिनलाई होइन कुनै डोनेसनको लागि 50 रुपियाँ दियो, तपाईँले 100 रुपियाँ दिनुभयो अरे, साथीले कति दिइस् भनेर सोद्धाखेरि तपाईँले पनि ए 50 रुपियाँ दिया हो भनेर साथीलाई कन्सोल गर्नलाई, उसलाई नराम्रो नलागोस् होइन, उसलाई किन उसले कम दिएको जस्तो फिल गराउनलाई तपाईँले झुट त झुट बोल्नुभयो, तर आफूले दिएको 100 रुपियाँलाई 50 बनाएर साथीलाई कन्सोल गरिदिनु भयो भने त्यो हार्मलेस लाइज भयो। त्यसले कसैलाई पनि घातक गर्दैन, बरु उल्टै उसलाई काउन्सिलिङ गरिदिन्छ। त्यसैले हार्मफुल लाइज भने चाहिँ के भयो भन्दाखेरि घातक झुटकाहरू होइन, एकदम त्यो त्यसले गर्दाखेरि तपाईँहरूको रेपुटेसनदेखि लिएर अनेक कुरा कसैलाई धक्का पुग्न सक्छ, त्यस्तो झुट चाहिँ बोल्दै नबोल्नुहोस्। For anyone's benefit, not only for you, not only for your dynamic action team, सकारात्मक युथ सोसाइटीको लागि श्रद्धेश आचार्यको व्यक्तिगत पनि बेनिफिट छ भने श्रद्धेश आचार्यले त भन्दै भन्दैन, तर ए श्रद्धेश आचार्यको बेनिफिट हुनसक्छ भनेर म झुट बोलिदिन्छु भन्ने सोच्नुहुन्छ भने त्यो कुरालाई दिमागबाट निकालिदिनुहोस्। अर्को कुरा, do not cross ethical and legal boundaries. Ethical र लिगल बाउन्ड्रिज भनेको यसमा थुप्रै कुरामा कहिलेकाहीँ कन्ट्रोभर्सिजहरू आउँछ within the dynamic action team. सानो कुनै एक्टिभिटी गर्दाखेरि अब कहिलेकाहीँ के के हुन्छ नि, मनमा अलिअलि त कन्फ्युजन्सहरू हुनसक्छ, कहिलेकाहीँ मान्छेहरूलाई दुःख लाग्न सक्छ के के कुराहरूको लागि, जस्तै कि मानव कसैलाई यो काम भनेको थियो, उसले काम अलिकति भएन, त्यो गुनासोहरू हुन सक्छन्। तर त्यसमा यो आउन भएन कि उसको नैतिकता गिर्यो, उसले फाइनेन्सियल केही यताउता गर्यो हुन्छ नि, र त्यसमा तपाईँको होइन इथिकल इस्युजहरू आयो भने चाहिँ र लिगल बाउन्ड्रिजहरू तपाईँले क्रस गरेको देखेकोमा कुनै एकदम मेजर छ भने त सिधै सस्पेन्सन हुन्छ, छैन भने एउटा स्ट्राइक चाहिँ लाग्छ, एउटा स्ट्राइकबाट दुईवटा स्ट्राइक, सानो कुरामा पनि स्ट्राइक चाहिँ लाग्न सक्छ है। Be very careful about it, cause we follow a certain system, we follow a certain manner. Wings spread गर्नुहोस्, तर लिगली बसेर, इन्स्टिट्युसनल वेमा बसेर, र त्यो केही पनि गर्नुभन्दा अगाडि सानो एउटा इन्फर्मेसन तपाईँलाई एउटा मेसेज तपाईँको पोजिटिभिटी एम्बेसडरले अथवा कोही एक्टिभ मेम्बरले पनि त्यो कन्ट्रोलिङ कमिसनर्सहरू ग्रुपमा 2-3 दिनमा एड भइसक्नु भएको हुन्छ, त्यो एड भइसकेपछि तपाईँहरूलाई एउटा मेसेज छोड्न केही पनि गाह्रो विषय रहँदैन है। जसरी मैले भने के डोनेसन त्यो नराम्रो केही पनि छैन, तर त्यसभित्र पनि इथिकल केही कुराहरू छन् भने फाइनेन्सियलका इथिकल कुराहरू, कसैले कसैलाई फाइनेन्सियल आरोप लाउँदैछ, यसले यति पैसा लियो यति लियो, within the dynamic action team पनि त्यस्तो कुराहरू सुन्न आयो भने we will take a serious action about it है। Never stay pessimist but think practically भनेको नेगेटिभ नसोच्नुहोस् केही कुराप्रति पनि, यो हुनै सक्दैन, यस्तो कहाँ हुन सक्छ भने त्यो पेसिमिस्ट चाहिँ होइन, तर प्र्याक्टिकली चाहिँ सोच्नुहोस् किन हुन सक्दैन त भन्ने कुराको तर्क गर्नुहोस् टिममा। तपाईँहरूको मेन उद्देश्य भनेको सकारात्मक युथ सोसाइटीमा, सकारात्मक युथ सोसाइटी त ग्रो आफै पनि हुन्छ, तपाईँले आफ्नो डाइनामिक एक्सन टिम र आफूलाई कसरी हुन्छ क्रिटिकली अझ बिल्डअप गर्दै जाने, यस्तो गर्दा के हुन्छ, यस्तो गर्दा के हुन्छ भन्दै भन्दै तपाईँहरू सोसियली अगाडि बढ्ने हो। यो कुरा जुन पनि फिल्डमा काम लाग्छ होइन, किन भन्दाखेरि तपाईँले यहाँ फर्स्ट स्लाइडमा हेर्न सक्नुहुन्छ Shraddhesh Acharya, the CEO or the group chairman of all the 16, 15 or अहिलेको लागि 9 कम्पनीज भन्न पनि मिल्यो, नभए होइन 15 कम्पनीज भन्न पनि मिल्यो। यो सबैको सुरुवात मेरो पनि वीरगन्जको श्रीपुरको एउटा त्रिमूर्ति हल नजिक मेरो घर छ, अहिले पनि म वीरगन्जको बासिन्दा हो। त्यहाँको एउटा मेरो सानो कम्युनिटी, सानो युवा ग्रुपबाटै भएको थियो। We were just 15-16 people. यो सबै कुराको स्टार्टिङ, सबै कुराको बिउ त्यहाँ छ के, सबै कुराको रुट त्यहाँ छ के। किन भन्दाखेरि मैले त्यो 15 जनालाई सुरुमा म्यानेज गरेँ, त्यसलाई अझ ठुलो पारियो, त्यो चाहिँ तपाईँको म्युनिसिपालिटीले, त्यो नगरपालिकाले नै महानगरपालिका अहिले त भयो वीरगन्ज, तर त्यो त्यतिखेर गभर्मेन्टले नै चलाएको त्यो एउटा सोसल इन्स्टिट्युसन थियो अथवा भनौँ क्लब थियो। त्यसलाई मैले चलाउँदै चलाउँदै, होइन, म्यानेज गर्दै गर्दै यो सबैहरू कुराहरू आएर म आज यहाँसम्म कन्स्ट्रक्सनदेखि, होइन, फाइनेन्सियल सर्भिसेसदेखि, होइन, डेटा एनालिटिक्सदेखि लिएर आइटीदेखि मिडियादेखि तपाईँहरूको यो मेन सबैभन्दा मेरो मुटुको नजिक सकारात्मक युथ सोसाइटीसम्म हामी आएका छौँ। मेरो नौवटा कम्पनी भएको छ र त्यो सबैको रुट यस्तै सोसल अर्गनाइजेसन हो। That is my message at the end. त्यसैले यो सबै तपाईँहरूको एउटा बेसको कुराहरू हुन्। त्यसैले यसलाई चाहिँ एउटा बेस बिल्डअपको रूपमा लिनुहोस्। And at the end, cheers positivity people, happiness बाँडौँ, मल्टिप्लाई हुन्छ, स्याडनेस पनि बाँडौँ, डिभाइड हुन्छ। That's all from me. आजको सेसन यहीँ ऱ्यापअप गरौँ। Hope you all had a great time interacting me. तपाईँहरूको फेस त देख्न पाइएन। Soon I'll be having a meeting with you people. Before I'll take some rest, I'll be quite well. त्यसपछि we can have a conversation one to one सबै डाइनामिक एक्सन टिमहरूसँग। Till then, stay safe, take care of yourself. यो भिडियोलाई 30 पल्ट 40 पल्ट तपाईँ सुनिराख्नुहोस्, केही त्यो ठुलो विषय छैन। यसो गर्नुहोस्, बिचबाट पार्टबाट निकाल्नुहोस्, केही पार्ट बुझेन भन्नुहोस्, यसो गर्नुहोस्। र कुनै कन्फ्युजन छ भने पनि आफ्नो डाइनामिक एक्सन टिमको पोजिटिभिटी एम्बेसडरलाई लेखेर पठाउनुहोस्। उहाँहरू सबैले कलेक्ट गर्नुहुन्छ आफ्नो आफ्नो डाइनामिक एक्सन टिमको क्वेसन्सहरू, र म सबै डाइनामिक एक्सन टिमलाई छुट्टै छुट्टै एउटा भोइस नोट भोइस रेकर्ड गरेर म तपाईँहरूको क्वेसनको एन्सर पनि दिन्छु। त्यसैले पोजिटिभिटी एम्बेसडर्सहरूको काम चाहिँ क्वेसन कलेक्ट गर्ने। यो सबै भिडियो हेरिसकेपछि कसै न कसैको केही कन्फ्युजन आएको हुनसक्छ। Till then, stay safe, have a great day ahead, ladies and gentlemen. Thank you so much.